सबै श्रद्धालु धर्ममित्रहरूले भगवानको गुण अनन्त, धर्म रत्नको गुण अनन्त, संघ रत्नको गुण अनन्त हुनाले शिरमा लगाइएका टोपीहरू उतारेर सर्वप्रथम देव मनुष्य ब्रह्मादिहरूका महापूजनीय हुनुभएको गुरु वैबक्सिनुभएको तथागत सम्यक सम्बुद्ध भगवानलाई नमो तस्सा गाथा 3 चोटि उच्चारण गरी पूजा वन्दना गरौँ हजुर।
नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
त्रिरत्न सहित पञ्चशील धारण गर्नका निमित्त यही प्लाङ्कामा स्थान ग्रहण लिनुभएको पूजनीय गुरु भन्तेजीहरूमा ओकासा वन्दनाद्वारा पूजेमी पूजा गरौँ हजुर।
ओकासा, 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 काया कर्म वचन कर्म मनो कर्म आदि तीन कर्महरूमध्ये कुनै कर्मले अज्ञानवश गरिएका कुनै दोष रहेछन् भने पनि ती सबै दोषहरूबाट शुचिमुक्त हुनका लागि प्रथम, द्वितीय, तृतीय,
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना धारण गर्दै गरिएको त्रिशरण सहित पञ्चशीलको कुशल पुण्य चेतना श्रद्धा शील वीर्य समाधि प्रज्ञाको प्रभावले र आफू आफूमा अपनाउनु भएको दान शील भावनाको प्रभावले चाँडै गर्ने मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनु। वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। द्वितीयंपि बुद्धं शरणं गच्छामि, द्वितीयंपि धम्मं शरणं गच्छामि, द्वितीयंपि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि। शरणगमन परिपूर्णं। पाणाति पाता वीरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वीरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वीरमणि सिक्खापदं समादियामि। मुसावादा वीरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्षय वाहं होतु। इदं पुण्य भागं सब सतानं देम। शरणेन सह पञ्चशीलं धम्मं साधुकं कतवा अपमादेन सम्पादित। सबै अलिअलि अगाडि सर्दिनुहोस् ल, यो बिचको बाटो खाली नराखिकन बस्नु होला।
श्रद्धेय पूज्य गुरु भन्तेजी हजुर, हामी शिष्यहरूप्रति दया करुणा राखी संसार दुःख चक्रबाट मुक्ति हुने विषयमा चार आर्य सत्य धर्म देशना प्रदान गर्नका निमित्त शिष्यद्वारा सनम्र बिन्ती वन्दना गर्दछु। पूज्य गुरु भन्तेजी हजुर।
र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको प्रतीत्य समुत्पाद धर्मलाई विशेष राखेर देशना गर्दछु र सबैले नै राम्रो एकाग्रताले धर्म सुन्दै सुनेको धर्मलाई ज्ञानले मनन गर्दै धर्म सुन्दै मनन गर्दै सुन्नुहोला। अनि एउटा कुरा सबैलाई सूचना गर्न मन लागेको के छ भन्दा, धेरै जसोमा हिजोको देशनाको निचोड के हो भन्ने भने धेरै जसोलाई अप्ठ्यारो पर्छ। किन अप्ठ्यारो परेको भन्दाखेरि मनन कम्ती हुनाले। र अहिले यहाँ एक घण्टा धर्म सुन्दाखेरि पनि मनलाई कतै जान नदिकन एकाग्रताले समाधिले सुन्दै ज्ञानले मनन गर्दै सुन्ने, सुनिसकेर पनि यहाँबाट बिदा हुने समयमा पनि एकछिन सुनेको धर्मलाई सुरुदेखि अन्तिमसम्म फेरि दोबार मनन गर्दै जाने हो भने मनन गरिएको धर्म चाहिँ धेरै समयसम्म रहन्छ, भित्रबाट चित्तबुद्ध हिसाबले गहिराएर बुझ्न सकिन्छ। अहिले धर्म सुन्दा सुन्दै त मनन कम्ती हुन्छ, एउटा सुन्यो फेरि धर्म देशना भइरहेको हुन्छ, एउटालाई गहिराएर मनन गर्न आफूलाई समय मिल्दैन, किन अरू अरू धर्म देशना फेरि आइरहेको छ। र धर्म देशना भ्याइयो भन्ने बित्तिकै आफूमा भएकोलाई चाहिँ फेरि सुरक्षा गर्नलाई दोबारा मनन गर्नु। दोबारा मनन गरिएको छ भने त्यो रहन्छ पनि, बुझिन्छ पनि, आफूलाई छर्लङ्ग पनि हुन्छ। एक घण्टा धर्म देशना सुन्नुभयो भने आधी घण्टा त तल्लो पनि मनन गर्नु आउने ठिक हुन्छ। यहाँबाट जाने बित्तिकै बाटामा अरू कुरा बोल्दै बोल्दै जानुभन्दा धर्मलाई मनन गर्दै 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 भित्र छापा बस्ने गरी गहिराएर बुझ्ने गरी मनन गरियो भने हो त्यो मनन गरिएको धर्म चाहिँ आफूमा रहन्छ। अहिले सुनिसक्दाखेरि यहाँबाट निस्क्यो, निस्किने बित्तिकै यो धर्मको मनन भएन, बाहिरी विषयले छोपो भन्ने बित्तिकै अनि त्यहाँबाट हराउँदै जान्छ। जति सुन्दै गयो, जति अगाडि बढ्दै गयो पछिको मेटिँदै जान्छ, हराउँदै जान्छ, हराउँदै जान्छ भनेदेखि धर्म सुनेर गहिराएर बुझ्न सकिँदैन। सकिन्छ त? सकिँदैन। सबैले त्यसरी मनन गर्नुहुन्छ, त्यसरी मनन गर्नुहोला। कुनै किताब पढ्न पर्यो भने पनि पढ्नु 10-15 पन्ना पढिसक्ने बित्तिकै एकछिन त्यसलाई बन्द गरेर पढिसकेकोलाई फेरि मनन गर्नुपर्छ। बल्ल त्यो भित्र छापा बसे जस्तो हिसाबले बुझिन्छ। किताब पढ्दाखेरि पनि भ्याउनलाई पढियो भने त किताब पनि भ्याउनै पढेको पनि दुईटा भ्याइन्छ। त्यसरी चाहिँ कतिवटा भ्याइन्छ?
एउटा किताब मात्रै भ्याउने हो, पढेको चाहिँ राख्ने हो, पढेको चाहिँ राख्ने हो। हो त्यो पढेको राख्ने के छ भन्दा आफूले पढ्यो एकछिन अनि एकछिन विश्राम गरेर त्यसलाई फेरि बराबर मनन गर्नु। मनन गरिसक्यो, त्यसलाई छर्लङ्ग हुने गरी मनन गरिसक्यो अनि फेरि अगाडि बढाउनु। धर्म सुन्दाखेरि पनि एक घण्टा धर्म सुन्नु, धर्म सुनिसकेपछि फेरि सुनेको धर्मलाई मनन गर्नु। मनन गर्ने एकछिन एक घण्टा नै मनन गर्न सके बहुत राम्रो। जति त्यसलाई आफूले मनन गर्दै गयो उति आफूलाई छापा बस्ने जस्तो हिसाबले रहन्छ। नभए त धर्म देशना सुन्नु उदक लिखुपमा भने जस्तो पानीमा लेखे जस्तो भइदियो भने त यसो हातले कोतार्दाखेरि त लेखेको हो कि जस्तो कोतारेको हात पनि उता सर्नु, पानी पनि फेरि कोरिनु भएर आउँछ। यो पृथ्वी लिखुपमा चाहिँ पृथ्वीमा लेखेको, पृथ्वीमा लेखेको कसैले कुल्चे केही गरेर बढालिदियो भने मेटिन्छ। पाषाण लिखुपमा ढुङ्गामा लेखे जस्तो छापा बसाल्नु पर्छ। पाषाण लिखुपमा अरे ढुङ्गामा लेखे जस्तो छापा बसाल्नुपर्छ सुनेको धर्मलाई। र सुनेको धर्मलाई राम्रो छापा बसाल्न सकियो भने मनन गर्न सकिन्छ। मनन गर्न सकियो भने गहिरो हिसाबले बुझिन्छ। बुझ्यो भने नबुझेको अविद्या हट्छ। अविद्या हटाउनु नै विद्या हो। विद्याले बाहेक अरूले अविद्यालाई हटाउन अविद्या अगाडि सर्यो भन्ने बित्तिकै अविद्या पुब्बङ्गमो धम्मो सब्बानी अकुशलानी समापेत्वानी। अविद्या भन्ने चार आर्य सत्य नजान्ने धर्म पुब्बङ्गमो अग्रसर भएर अगाडि खडा भयो भने सब्बानी सम्पूर्ण अकुशलानी अकुशलहरू समापेत्वानी सबै यसरी जम्मा हुन्छन् अरे। अविद्या अग्रसर भयो भन्ने बित्तिकै अकुशलहरू सबैलाई बाटो खुल्यो। विद्या पुब्बङ्गमो धम्मो सब्बानी कुशलानी समापेत्वानी। विद्या विद्या भन्ने ज्ञान पुब्बगमो अग्रसर भयो भने सब्बानी सम्पूर्ण कुशलानी कुशलहरू सबै समापेत्वानी जुटेर आउँछन्। अविद्या भयो भने सबै अकुशलहरू जुटेर आउँछन्। किन भन्दा अविद्या अहिले तपाईँ हामी हेर्ने भने तपाईँ हामी यो जन्म मृत्युको संसारमा घुमिएकोलाई वट्ट भनिन्छ। के भनिन्छ? जन्म मृत्युको संसारमा घुमेकोलाई के भनिन्छ? वट्ट। भगवानले त्यस्ता वट्ट तीन वट्ट छन् अरे। वट्ट कतिवटा छन्? तीन वटा छन्। अहिले प्रतीत समुत्पाद चक्रमा हेरौँ, अहिले यहाँ वट्ट कतिवटा छन् भन्दा तीन वटा। यहाँ क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। के के हो भने त तीन वटा छन्। अहिले तपाईँ हामी यिनी तीन वटामा घुमिएको छौँ। क्लेशबाट क्लेशले घुम्नु, कर्मबाट कर्मबाट घुम्नु, विपाकबाट विपाक शरीरबाट घुम्नु। अहिले क्लेशवाटमा हेर्नु भने अङ्ग कति छन्? तीन अङ्ग। क्लेशवाटमा तीन अङ्ग छन्। कर्मवाटमा, विपाकवाटमा, क्लेशवाटमा तीन अङ्ग। के के हुन् भन्दा अविद्या, तणहा, उपादान। हो यो अविद्या, तणहा, उपादान, यसलाई के वट तीन अङ्ग भनिन्छ? कर्मवाटमा कति अङ्ग छन्? कर्मवाटका दुई अङ्ग यहाँ संखार र कर्म। के के हो? यस्तै कर्मवाटमा दुई अङ्ग भए चाहिँ विपाकवाटमा कति अङ्ग छन्? विपाकवाटका आठ अङ्ग भन्नुहोस् त। हो नि, विपाकवाट आठ अङ्ग हो। अहिले विपाक भनेको शरीर। विपाक भनेको के हो? विपाक भनेको शरीर। अहिले तपाईँ हाम्रो यो विज्ञान नामले सलातन फर्स्ट वेदना शरीर। यही विज्ञान नै जाति हो, यही विज्ञान नै उपपत्ति हो। जाति पनि हुन्छ, उपपत्ति पनि हुन्छ। जाति माताको गर्भवासबाट जन्म लिनु, उपपत्ति कर्मले माताको गर्भवासमा नगइकन कर्म जसरी उत्पत्ति हुनु। यदि देवलोकमा उत्पत्ति हुन पर्यो भनेदेखि कसैको गर्भवासमा जान पर्दैन, ऊ चाहिँ उपपत्ति भव हो, उत्पत्ति हुने। र प्रेतमा हुन पर्यो भने पनि उपपत्ति। प्रेत पनि के हो? प्रेत पनि उपपत्ति। ब्रह्मलोक पनि उपपत्ति, नरकमा पनि उपपत्ति। मनुष्यलोक पशुलोकमा चाहिँ जाति गर्भवासबाट पैदा हुने। र गर्भवासबाट पैदा हुने हुन त अण्डज स्वेदज, अन्डाबाट उत्पत्ति हुने, पसिनाबाट उत्पत्ति हुने, सालनालबाट उत्पत्ति हुने, आफै उपपत्तिले उत्पत्ति हुने।
जाति यसरी चार प्रकारकामा अहिले जाति उपपत्ति भव भनेर यिनी दुई प्रकारकामा सबै मिल्छ। उत्पत्ति हुने प्राणी, गर्भवासबाट जन्मिने प्राणी, त्यसकारण यहाँ जाति उपपत्ति भव। जाति भनेको नि यही विज्ञानलाई भनेको प्रतिसन्धि चित्तलाई जाति चित्त। उपपत्ति भनेको नि प्रतिसन्धि पहिले उत्पत्ति भएकालाई प्रतिसन्धि उत्पत्तिलाई उपपत्ति भव भनिएको। र अहिले हो यो विज्ञान र सनातन फस्स वेदना यो केबाट हो? विपाकबाट। केबाट हो? अहिले यो शरीर, तपाईँ हाम्रो शरीर विज्ञान नाम र सनातन फस्स वेदना यति मात्रै हो। हामीले पो बाहिरबाट लोकले चलन गर्ने अनुसारले मान्छे, फल्लो फल्ने, स्त्री पुरुष, सत्व प्राणी भन्ने बाहिरको चलन। सहीमा त विज्ञान माताको गर्भवासमा पहिले सुरु प्रतिसन्धि विज्ञान हुन्छ। हो यो प्रतिसन्धि विज्ञानको आडमा चित्त छ भने चैतसिक रूपहरू नामरूपहरू हुन्छ। नामरूपको आडबाट छ इन्द्रिय आँखा, कान, नाक, जिब्रो, शरीर, मन सलायतन हुन्छ। अनि छ इन्द्रिय छन् त छ प्रकारका फस्स भए। आँखामा रूप ठोकिने फस्स, चक्षु सम्फस्स, कानमा शब्द ठोकिने शब्द फस्स हुने, नाकमा गन्ध, जिब्रामा रस, कायमा फट्ब, मनमा धम्म, यिनी छ प्रकारका फस्स हो। यो फस्सको कारण अनुसारले फस्स हुनाले वेदना हुन्छ। कस्तो खाले फस्स छ? राम्रो लाग्दो फस्स हो भने सुख वेदना, नराम्रो लाग्दो फस्स हो भने दुःख वेदना, बीच खाले फस्स हो भने उपेक्षा वेदना। त्यसो हुँदा हो यो फस्स अनुसारको यहाँ वेदना। अहिले निचोटमा त यति मात्रै छ। सहीमा चाहिँ यति पञ्चखण्ड मात्रै हो, त्यहाँभन्दा बढ्ता छ। हो यो पञ्च कहाँबाट आएको त भन्दाखेरि के वट्टबाट आएको? के वट्टबाट आएको? कर्मवट्ट। कर्मवट्टका कति अङ्ग छन्? हो यो कर्मवट्टबाट यो विपाकवट्ट भएको। अनि त्यो कर्मवट्ट पनि कहाँबाट आएको त भन्दा क्लेशवट्टबाट। कहाँबाट हो? क्लेशवट्टबाट। ए यसलाई भनिन्छ वट्ट। चक्का झै घुम्ने भएको हुनाले वट्ट। के भनिन्छ? चक्का झै घुम्ने भएको हुनाले। अब यसमा निस्किने बाटो जानिएन भनेदेखि त तपाईँ हामी यही रफ्तारले घुमिरहेका हौँ। प्रत्यक्ष समुपात चक्र भनेको यसलाई भनिएको। चक्र बुझ्नुभयो भने अहिले यहाँ सबैमा विपाक शरीर छ कि छैन? हो यो विपाक शरीर कहाँबाट आएको भन्दा पूर्व जन्मको कर्मबाट। पूर्व जन्मको कर्मले होइन त, पूर्व जन्मको कर्ममा हेर्ने भने कर्मवट्ट, वट्टबाट हेर्ने भने कति वट्ट छन्? दुई वट्ट। कर्मवट्ट दुई अङ्ग हुन्। अतीतको कर्मलाई संस्कार भनियो, अहिले पछि बनेको कर्मलाई कर्म भनियो। यो चाहिँ अतीतको कर्म, यो अहिले पछि बन्नको अहिले वर्तमानको कर्म। यो पनि अतीतमा पुगेर यता जाति हुने बित्तिकै यो संस्कार भइदिन्छ। र अहिले यहाँ कर्मले यहाँ शरीर मिल्यो, कर्मले शरीर मिल्यो। यहाँ जस्तो कर्म छ त्यस्तै प्रकारको सुगति दुर्गतिको शरीर हुन्छ। हो यो कर्म फेरि कहाँबाट आयो त भन्दा क्लेशबाट आयो। कहाँबाट आयो? क्लेशबाट आयो। क्लेशबाट चाहिँ तीन अङ्ग के के भन्नुहोस् त? अविद्या, तण्हा, उपादान। यिनी चाहिँ क्लेशबाट। क्लेशले कर्म हुन्छ, कर्मले शरीर मिल्छ, विपाकको यो शरीर हो। यो शरीर नजिकबाट हेर्ने भने केबाट भएको भन्दा कर्मले। त्यो कर्म कहाँबाट आयो भन्दा क्लेशबाट। क्लेशबाट कर्म भयो, कर्मले शरीर भयो। यही शरीरबाट फेरि अहिले यहाँ तपाईँ शरीर मिल्यो कि मिलेन? शरीर त मिल्यो, शरीर मिल्यो। यो शरीरमा हेर्ने भने यसमा यो शरीर के सत्य हो भन्दा दुःख सत्य हो। के सत्यले बनाएको भन्दा समुदय सत्य हो। दुःखबाट छुटकारा सत्य के हो भन्दा निरोध सत्य हो। छुटकारा हुने मार्गलाई मार्ग सत्य हो। हो यिनी चारै आर्य सत्यलाई नजानेकोलाई के भनिन्छ? अहिले यहाँ शरीर त मिल्यो, तर चार आर्य सत्य जानिएन। चार आर्य सत्य नजान्दा नजानेको मन के हो? अविद्या हो। यो अविद्या कहाँबाट आयो? नजानेबाट। केलाई नजानेबाट? चार आर्य सत्य यो खण्डलाई नजानेबाट। दुखे अज्ञानम अविद्या, दुखे यो शरीरको दुःख सत्यलाई अज्ञानम नजानेको अविद्या। दुःख बनाउने कारण समुदय सत्य पनि शरीरदेखि बाहिर छ त, यही शरीरमा भएको कारणलाई नजान्दा पनि अविद्या भयो। दुःख निभ्ने ठाउँ पनि बाहिर खोज्दा पाइन्छ त?
दुःख निभ्ने पनि यही शरीरमै खोज्ने भने बल्ल निर्वाण पनि भेटिन्छ। त्यसो हुँदा शरीरमा निर्वाण खोज्न पनि जानिएन, निरोध सत्य पनि जानिएन, नजानेको अविद्या। निर्वाण जाने बाटो पनि अन्त बाहिर खोजेर भेटिँदैन। कहाँ खोज्न पर्यो? शरीरमै खोज्न पर्यो। हो, यो बाटो नजानेको भने के हो? अविद्या। त्यसो सबैमा अविद्या छ कि छैन? हो, त्यो अविद्या चाहिँ आँखामा, नाकमा, कानमा, टाउकोमा कहाँ बसेको छ भन्दा मनमा, मनमा बसेको छ। त्यसो अविद्या मनमा कसरी बस्छ त भन्दाखेरि नजानेको मन नै अविद्या मन। सत्यलाई जान्दैन त्यो मन के हो? मेरो मनमा अविद्या छ कि छैन भन्ने कुरा जाँच गर्नु पर्यो भने चार आर्य सत्य जाने कि जानेन हेर्नु। जान्दैन त अविद्या, जान्दैन त। त्यसो भए हो, यो अविद्या नजान्ने बित्तिकै अविद्या भयो। नजानेको मन नै अविद्या। नजानेको कारणले दुःख सत्य भनेर नजान्दाखेरि हो यिनी दुःख सत्यसँग दिक्क हुन्छ कि दुःख सत्यमा रमाउँछ? दुःखसँग दिक्क हुन्छ कि दुःखसँग रमाउँछ? दुःखसँग रमाउँछ। दुःखसँग रमाउँदाखेरि त्यसमा काम तण्हा, भव तण्हा, विभव तण्हा, यिनी तृष्णाहरू आइपुगे। हो, यो तण्हा चाहिँ क्लेशबाट, केबाट हो? यो तण्हा, उपादान यिनी क्लेशबाट हो। उपादान पनि क्लेशबाट। उपादान भनेको आसक्ति। के हो? आसक्ति। उपादान भनेको आसक्ति। र तण्हा भनेको भने लोभ हो, सानो लोभ र ठुलो लोभ। उपमा भन्ने भने अब मगोमा धर्मदेशनाको उपमाले पत्थरले नै भनिदिउँ। पत्थर किन्न ठाउँमा बस्यो, बसिराखेको चाहिँ एउटा लाएर बतायो। आफ्नो मेलमा पनि हुन्छ, मन पर्यो, के भयो? मन पर्दा तण्हा आयो। के आयो? मन पर्यो, दाम लगाउन थाल्यो, अलिअलि दाम दिँदै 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 अलिकतिले फरक भयो, अलिकतिले फरक भएर गयो, होइन अलिकतिले मात्रै फरक भएको छ, यो त नकिनी हुँदैन, नकिनी त्यतिखेर कहाँ आइपुग्यो? उपादानमा आइपुग्यो। कहाँ आइपुग्यो? अनि त्यहाँबाट किन्नको लागि फेरि बल गरेको अरू हो कि कर्म हो? यो तण्हा उपादान कर्म हो। क्लेशबाटै कर्म हुन्छ, कर्मबाट शरीर हुन्छ, शरीरबाट फेरि क्लेश हुन्छ। शरीरबाट क्लेशलाई बाहिरबाट कसैले खनाइदिएको पनि हो, कसैले ओम्फा गरेर निकालिदिन पनि सक्छ, न कसैले खनाइदिन सक्छ, न कसैले निकालिदिन सक्छ। कसैले पनि सक्दैनन् भने भगवानले सक्नुहुन्छ कि सक्नुहुन्न? आफ्नो क्लेशलाई निकाल्न, आफ्नो क्लेशलाई चाहिँ भगवानले सक्नुभयो कि सक्नु भएन? अरहन्तहरूले पनि आफ्नो क्लेशलाई निभाउन सक्नुभयो। अरू कसैले कसैको निकाल्दैन हुन्न, भगवानले पनि निकाल्दैन हुन्न। त्यो क्लेशलाई मेटाइदिन्छु भनेर हुँदैन। अतहि अतनो नाथो कोही नाथो परोसिया। अरे यो क्लेशलाई मेटाउनको लागि कसैलाई कसैको आड लिएर हुँदैन। यो मेरो लोभ कसरी मेटाउने होला, मेरो रिसलाई कसरी मेटाउने होला, मेरो रिसलाई मेटाइदिनुहोस् न, मेरो लोभलाई शान्ति गरिदिनुहोस् न भनेर कसैसँग गुहार मागेर आफैले आफूलाई नै सम्झाएर आफैले नै यो क्लेशलाई निभाउनुपर्छ। क्लेश शरीर छ त यो शरीरबाट उब्जनी भइगयो। उब्जेको क्लेशको आधारबाट कर्म भयो। क्लेश नहुने भने कर्म पनि भगवानमा क्लेशै छैन। क्लेश निक्रेको हुनाले भगवानले धर्म देशना गरे पनि जे गरे पनि कर्म भइदिन्न। किन? कर्म क्लेशको आधारबाट मात्रै हुन्छ। यता संस्कार अविद्याको आधारबाट भएको छ, यहाँ कर्म उपादान तण्हाको आधारबाट कर्म भएको छ। हो, यो कर्मबाट नै क्लेशबाट भएको हो। क्लेश नै छैन भने कर्म हुँदैन। क्लेश छैन भने कर्म हुन्छ त? क्लेश छैन भने कर्म हुँदैन। अनि यो क्लेश कहाँबाट आयो? शरीरबाट। कहाँबाट आयो? शरीरबाट। अहिले यो पञ्चखण्डबाट यहाँ क्लेश आयो। हो, यो क्लेशबाट कर्म भयो। कर्मले फेरि पञ्चखण्ड मिल्यो। यही पञ्चखण्डबाट फेरि क्लेश उब्ज्यो। त्यही क्लेशबाट फेरि त्यही कर्मले फेरि के भयो? जन्मिनु मर्नु जन्मिनु मर्नु कसरी घुमिएको रहेछ भन्ने कुरा यति हेर्नुहोस् त। क्लेशले कर्म, कर्मले शरीर, शरीरबाट फेरि क्लेश, त्यही क्लेशबाट फेरि कर्म। भनेको जस्तो संसार त यति नै घुमिरहेको छ, यति नै घुमिरहेको छ। त्यसो छुटकारा हुन पर्यो के गर्ने त? छुटकारा हुन पर्यो भने अहिले छुटकारा हुन नदिएको घरिघरि यो शरीर मिल्नाले छुटकारा भइएको छैन। शरीर मिल्नाले छुटकारा भइएको, यो शरीर पनि कर्म गर्नाले शरीर मिलिरहेको छ। पाप कर्म गरे पाप मुताबिकको अपायको शरीर हुन्छ, पुण्य कर्म गरे पुण्य मुताबिकको सुगतिको शरीर हुन्छ, ध्यान समाधि सिद्धि गरे सिद्धि मुताबिकको ब्रह्मलोकको शरीर हुन्छ। शरीर मिल्यो त शरीरबाट फेरि क्लेश भयो, क्लेशले फेरि कर्म गर्यो, फेरि कर्मले फेरि त्यो जन्म मृत्यु पछि फेरि अर्को जन्म सुरु भइगयो। घरिघरि यो जन्म दिइराख्ने त यो कर्मले हो। कर्म बनाउने क्लेशले, कर्म बनाउने। त्यसो यो संसारमा जन्मिनको कारण खोज्ने भने जरो चाहिँ के हो? क्लेश। जरो चाहिँ के हो? क्लेश हो। कर्म त तपाईँ हामीले काट्न जरो मास्नु पर्यो नि। क्लेश त मेटाइएको छैन, कर्म काट्छु भनेर जरो मास्नु पर्यो। जरो मास्यो, क्लेशलाई निभाइयो भन्ने बित्तिकै नै कर्म हुँदैन। क्लेश मेट्यो भन्ने बित्तिकै क्लेश छैन भने यो जग्गामा खाली भयो कि भएन? क्लेश छैन भने कर्म हुन्छ त? क्लेश छैन भने कर्म पनि छैन। क्लेश छैन भने कर्म पनि छैन। कर्म नै भएन भने फेरि शरीर मिल्छ त? फेरि जन्मिनै परेन भने मर्न पनि, फेरि जन्मिन पनि। संसारबाट पार तर्यो भनेको त्यही हो। संसार भनेको यो घुम्ने, जन्म मृत्युमा घुम्नेलाई संसार। घुम्नेबाट पार तरेको, घुम्नेबाट संसार भन्दा यो पृथ्वीलाई नहेर्नु होला, हो यो घुम्नेलाई संसार भनिन्छ। घुम्नेलाई अहिले क्लेशले कर्म हुन्छ, कर्मले शरीर मिल्छ, शरीरबाट क्लेश हुन्छ, क्लेशबाट कर्म, कर्मबाट शरीर, शरीरबाट क्लेश, यतिमै घुमिरहेछ। अहिले यो शरीर, यही शरीरबाट क्लेश भयो। सही जानिएन, अविद्या भइगयो। सही नजान्दाखेरि अनि हिजो भने जस्तै सबै थोक चाहियो कि चाहिएन? महाजन हुन पनि चाहियो, राम्रो हुन पनि चाहियो, राम्रो खान पनि चाहियो, राम्रो लाउन पनि, सबै थोक चाहियो, राम्रो दृश्य हेर्न पनि चाहिएकै छ, सबै थोक चाहियो। यस्तो हुन मन लाग्यो, उस्तो हुन मन लाग्यो, यसो गर्न पाएर उसो गर्न पाए हेर्नुहोस्, सबै थोक चाहिरहेको छ। क्लेशले गर्दा चाहिएको। केले गर्दा? हो यो चाहियो भन्ने यिनी क्लेश, यो तन्हा कहाँबाट आएको भन्दा यो शरीरबाट आएको। अहिले यो विपाक शरीर, अहिले पञ्चखण्ड विज्ञान नाम सलायतन फस्त वेदना, यो तपाईँ हाम्रो यो शरीर हो। अहिले यो शरीरबाट आँखाले देख्दा पनि लोभ लागेकै छ, सुन्दा पनि आएकै छ, तणा गन्धबाट पनि आएकै छ, मुखबाट रसबाट पनि आएकै छ, कायाबाट पनि आएकै छ, मनबाट पनि आएकै छ। सबै द्वार खुल्ला छन्, कुनै द्वारमा पनि सती छैन। होस् नभएको ढोकाबाट मन परे क्लेश आउँछ कि आउन्न? यिनी ढोका छेउडा ढोका खुल्ला छन् कि छैनन्? आँखा, कान, नाक, जिब्रो, शरीर, मन, ढोका कतिवटा हुन्? छेउडा ढोकामा सती भन्ने दरमान भएन, होसको दरमान भएन। होसको दरमान भएन भने त क्लेश आउन मन परी भयो कि भएन? अनि क्लेश आइदियो, यहाँ आएर यो शरीरमा यहाँ क्लेश जोडियो भन्ने बित्तिकै त्यो क्लेशले कर्ममा जोडिदिन्छ, यो कर्मले फेरि अर्को जन्ममा जोडिदिन्छ। जाति हुने बित्तिकै फेरि पञ्चखण्ड यहाँ मिलिगयो। विज्ञान नाम सलायतन फस्त वेदना पञ्चखण्ड। यता पञ्चखण्ड हुने बित्तिकै खण्डलाई सही नजानेको अविद्या सँगसँगै आयो। अविद्याको आधारबाट तृष्णा पनि भयो, उपादान पनि भयो, क्लेश फेरि त्यही शरीरबाट उब्ज्यो। त्यही शरीरबाट उब्जेको क्लेशबाट फेरि कर्म भइदियो, कर्मले फेरि यता जन्म भइदियो। त्यसो हुँदा हो यो जन्म मृत्यु चाहिँ यो तरिकाले घुमेको छ। अब यसबाट छुटकारा हुन पर्यो। छुटकारा हुन पर्यो भने केलाई मेटाउने त भन्दा क्लेशलाई मेटाउने। केलाई मेटाउने? क्लेशबाट कति अङ्ग हुन्? अविद्या, तण्हा, उपादान। सहीलाई नजान्नु, सबै थोकमा तानिनु, इच्छा गर्नु, आसक्ति हुनु हो नि। तिनटालाई मेटाइदिने बित्तिकै कर्म मेटिगयो। त्यसो भए अविद्या त तण्हा, उपादान यिनी त घरिघरि जन्मको कारण भइदिए। अविद्यालाई केले मेटाउने भन्दा विद्याले। केले मेटाउने? विद्याले। यो तण्हालाई, तण्हा भने अरूको लोभ हो। लोभलाई केले मेटाउने भन्दा अलोभले। केले मेटाउने? उपादानलाई पनि केले मेटाउने भन्दा अलोभले। केले? हो त्यसरी यिनी बीचमा अविद्यालाई विद्या भयो, लोभ अलोभ भइदियो भन्ने बित्तिकै, अलोभ हुने बित्तिकै उपादान आसक्ति आउँदैन। आउँछ त?
त्यसो ज्ञानले अज्ञानलाई हटाउन पर्यो। अज्ञान हट्यो भन्ने बित्तिकै ज्ञानले सही देख्यो। सही देख्ने बित्तिकै हो नि क्लेशका कसुरहरू जान्न थाल्यो, शरीरको कसुर जान्न थाल्यो, क्लेशका कसुर जान्न थाल्यो। कसुर जानिसकेपछि त त्योसँग सम्बन्ध हुन्छ त? आफूसँगै बस्ने साथी, आफूसँग काम गर्ने साथी, सँगै काम गरिरहेको छ, तर साथीको कपट भावना आफूलाई थाहा नै छैन। मौका परे परे अनुसारले कपट भावना गरी राखिरहेछ, छल कपट गरिरहेछ। उस्तो गरेर मौका पारे मार्ने विचार पनि गरिरहेको छ आफूलाई। तर मुखले त ठिक्क पारेको छ, मिठो बोली ठिक्क पारेको छ। उसले मौका परे आफूलाई मारेर आफ्नो सम्पत्ति सबै लुट्ने विचार गर्दैछ, कपटी भावना राखेको छ। आफूले चिन्नेन, नचिनुन्जेल त त्यो मित्र त आफ्नो लागि बहुत कल्याण मित्र हुन्छ कि हुन्न? बहुत कल्याण मित्र हुन्छ। जब यो व्यक्तिले चाहिँ मलाई सिर्फ दुःख दिन मात्रै पछ्याएको रहेछ, मौका परे मार्ने पनि रहेछ, लुट्ने पिट्ने रहेछ, म माथि अलिकति पनि दया रहेनछ, यो व्यक्तिले मलाई चाहिँ मौका पार्यो भने छोड्दैन भन्ने कुरा त्यसलाई चाहिँ प्रष्ट रूपमा चिन्यो भन्ने बित्तिकै चिनेका दिनदेखिबाट त्यो व्यक्तिसँग मित्रता रहन्छ होला। त्यो व्यक्तिलाई देख्दा कस्तो हुन्छ मन? डर लाग्न थाल्यो। उसँग सँगै हिँड्न पनि मन लाग्न छोड्यो, सँगै बस्न पनि, अनि सँगै बसिन्छ कि तर्किनेतिर लागिन्छ। त्यस्तै गरी नै हो नि तृष्णाले घरिघरि तपाईँ हामीलाई मार्ने हुन्। अर्को जन्म दिँदै फेरि मार्दै, अर्को जन्म दिँदै लोकमा फसाउँदै मार्दै, लोकमा फसाउँदै मार्दै, जब यसरी फसाउँदै मार्दै गरिरहेको यो क्लेश कारण भइएर, जब यो क्लेश कारण भएर यसरी मारेको छ भनेर यसको विषयमा आफूले ज्ञानले छर्लङ्ग जान्यो भन्ने बित्तिकै, जानिसक्ने बित्तिकै यसलाई माया गर्न पुगिन्छ होला। डरलाग्दो देख्न थाल्यो। डरलाग्दो देख्ने बित्तिकै यसलाई चाहिँ आउन दिइन्छ त? नजान्दाखेरि त बहुत ठुलो मित्र भइरहेको छ। नजान्दाखेरि त मित्र भएको छ कि छैन? बहुत ठुलो मित्र भइरहेको छ नजान्दाखेरि। अब जान्ने बित्तिकै यसका कसुर परिपूर्णमा जान्यो भन्ने बित्तिकै ठुलो दुश्मन देख्न थाल्यो। जब यो क्लेशलाई दुश्मन देख्न थाल्यो अनि तर्किन सुरु भयो। क्लेश मित्र देखुन्जेलसम्म तर्किनतिर लागिन्छ त? लागिँदैन। त्यस कारणले सही देख्नु पहिला सुरु, अविद्या हटाउनलाई सही देख्नु। सही के देख्ने त? हो यो पञ्चखण्डलाई देख्नु। सही नदेखुन्जेल त यो अविद्याको आधारबाट तपाईँ हामीमा मिथ्या दृष्टि पनि आउँछ। खण्डो अविद्या शरीरलाई नजान्नाले मिथ्या दृष्टि आउँछ। के आउँछ? मिथ्या दृष्टि आउँछ। त्यसैबाट क्लेशहरू धेरै फैलेर जान्छन्। मिथ्या दृष्टि आयो, म, मेरो, मलाई, अनि तानिन थाल्यो, अनि तानिन थाल्यो। आफू आफूलाई नित्य छु कि बलियो छु कि झट्टै त केही हुन्न भन्ने सस्त दृष्टिले पनि आफूलाई सस्त दृष्टिले पनि सताइरहेको हुन्छ, उच्च दृष्टिले सताइरहेको हुन्छ। जब यसरी दृष्टिहरू भइदियो भनेदेखि निर्वाणलाई बन्द गरिरहेको हुन्छ। सही जानेर दृष्टिलाई पनि हटाउनु पर्छ। अहिले कतिपय यो अतीतमा अब यहाँ एकपालि पूर्व जन्ममा मरियो कि मरिएन? मरियो। पूर्व जन्ममा मरियो। अहिले यहाँ पञ्चखण्ड शरीर मिल्यो, अहिले यहाँ पञ्चखण्ड शरीर मिल्यो। र यता पूर्व जन्ममा तपाईँ हामीले मर्दाखेरि पनि यत्तिकै होइन, निर्मित देखेर मरेका हौँ। कर्म, कर्म निर्मित, गति निर्मित। अहिले पनि मर्ने बेलामा निर्मित नदेखिकन चाहिँ मरिँदैन। मरिन्छ त? हो, यो दृष्टि भएको प्राणीको निर्मित चाहिँ टुङ्गो छैन। नरकको निर्मित पनि देखे देख्छ, प्रेतको निर्मित पनि देखे देख्छ, पशुको निर्मित पनि देखे देख्छ, देवलोकको निर्मित पनि देखे देख्छ। सक्का दृष्टि छ भनेदेखि त्यो व्यक्ति मरेर कहाँ पुग्छ टुङ्गै हुन्न। त्यही भएर सही जानेर दृष्टिलाई पहिले हटाउनु अरे। सही जानेर अघि भनिएका क्लेशले कर्म भयो, कर्मले यहाँ शरीर भयो। शरीर भन्ने के रहेछ त भन्दा विज्ञान नाम र सलातन फस्स वेदना। म छ त? मान्छे भन्ने साँच्चै यसमा छ त? म भन्ने छैन, फल्नु भन्ने छैन, सत्य प्राणी भन्ने छैन। के छ भन्दा विज्ञान नाम रूप सलायतन फस्स वेदना हो। यसैलाई नजान्दाखेरि म हो, मेरो हो, फल्नु फल्ने, सत्व प्राणी, स्त्री पुरुष, त्यसरी लिइदिँदाखेरि दृष्टि भएको छ। सहीलाई नजान्नाले दृष्टि भएको छ। सहीलाई नजान्नाले हो। यो दृष्टि हटाउन सकिएन भने पनि जति नै ध्यान गरे पनि दृष्टि हटेको छैन भने निर्वाण मिल्दैन। निर्वाण मिल्छ र?
निर्माण मिल्दैन। त्यसो हुँदा दृष्टि हटाउनु। अहिले अब कतिपयले पूर्व जन्ममा मर्यो, मरेर भित्रको जो जीवात्मा छ अर्को शरीरमा प्रवेश गर्छ, ऊ त कहिले मर्दैन, अझ मरिछ भन्ने पनि कसैमा छ कि छैन? कसैले मरेपछि भ्याइयो नि, अर्को जन्म आफूसँग केही मतलब छैन, मरेर पशु भएछ भने पशुले भोग्छ, आफूसँग मतलब छैन। मर्यो त भ्याइयो, मर्यो भ्याइयो भन्ने पनि कोही हुन्छ, कोही होइन। मर्ने त यो शरीरको जलाउने हो, यो मन त गएर अर्को शरीरमा प्रवेश गर्छ। मन अर्को शरीरमा के गर्छ? मन अर्को शरीरमा प्रवेश गर्छ भनेर लिएको पनि सत्सत दृष्टि। अब मरेर भ्याइयो भनेर लिए पनि उच्च दृष्टि, मरेर भ्याइयो भनेर लिए पनि मर्यो, मरेपछि भ्याइयो, आफूसँग मतलब छैन, उच्च दृष्टि। होइन, मरेर अहिले गरेको कर्म अर्को जन्म आफैले भोग गर्नुपर्छ, यहाँबाट यो मन चाहिँ गएर अर्को शरीरमा प्रवेश गर्छ, अर्को शरीरमा प्रवेश गर्छ। अरे विशुद्धि मार्गमा पनि लेखेको छ, वत्थानी जीर्णानी जथा पहायो, जथा जस्तै वत्थानी वस्त्रहरू जीर्णानी बुढा भएर या पुराना भएर पहायो जस्तै त्यागेर नवानी गठन्ती नयाँ वस्त्रहरू पहिरे झैँ अरे। यस्तै निक्षिप देव इव जीर्णमेवम अरे, इव जीर्णमेव यो जीर्ण भइएको बुढो शरीरलाई निक्षिप त्यागेर फेरि कलिलो शरीरमा यो मन प्रवेश गर्छ भनेर सशब्द दृष्टि न सशब्द दृष्टि भएका व्यक्तिहरूले त्यसरी लिने गरेका छन्। जस्तै वस्त्र बदली गरे चाहिँ शरीर बदली गर्छ यो मनले, हो यो अरू हो कि सशब्द दृष्टि हो? सशब्द दृष्टिमा त बलियो छ, ध्रुव छ, पक्को छ, कहिल्यै मर्दैन, अविनाशी छ भनेको दृष्टि सशब्द दृष्टि। होइन मरेपछि भ्याइयो केही पनि छैन भनेर लिएको उच्च दृष्टि। यिनी दृष्टि नहटाइकन पनि हुँदैन। यिनी दृष्टि छन् भने पनि आफूलाई प्रज्ञाको मार्गमा बाधा भइरहेको हुन्छ। त्यही भएर भगवानले सत्य दृष्टि, सत्य दृष्टि, उच्च दृष्टि हटाउन कति जरुरत छ भन्दा अरे आफूमा भाला आएर बढ्दैछ भने पनि त्यो भाला बरु पछि निकाल्नु, पछि दबाई गर्नु, दृष्टि पहिला हटाउनु अरे। यदि दबाई गर्न नपाइकन मरियो भनेदेखि दृष्टि हटाइएको छ, दबाई गर्न नपाइकन मरियो भने पनि त्यो मराई एकपालि मरिन्छ, त्यो दुःखको मराई। दृष्टि हटाइसक्यो भने गिर्न पर्दैन अरे। यदि दृष्टि नहटाइकन मरियो भनेदेखि अपाय गिर्ने अझै कति हो कति। सती अवय ओमट दफ्यम मानव मतकी अरे, जस्तै कपालमा आगो लाग्दैछ, आगो निभाउन भन्दा अरे दृष्टि हटाउन अझ जरुरत छ। भगवानले त्यहाँसम्म भन्नु त जरुरत, किन यो दृष्टि छ भने गिर्नुपर्छ। के हुनुपर्छ? दृष्टि छ भने गिर्नुपर्छ। अघि अब मरेर यहाँ मन चाहिँ अर्को शरीरमा प्रवेश गर्दै जान्छ, ऊ चाहिँ अझ मरेछ, अनासी छ, कहिले केही हुन्न भनेर लिएको के दृष्टि हो? मर्यो, मरेर अर्को जन्म भएछ भने पनि आफूसँग मतलब छैन, मरेपछि भ्याइयो भनेर लिएको उच्च दृष्टि, उच्च दृष्टि अरे हो। यिनी दृष्टि हटाउनुपर्छ। त्यसो भए मरेर चाहिँ के चाहिँ हो जन्म लिने कति बेला त्यो शङ्का हुन्छ। अहिले अब यहाँ अब यो शरीर मिलेपछि मर्न त पर्यो कि परेन? मर्न पर्यो। जब यो क्लेश निखालिन्न, कर्म सकेको छैन, त्यहाँसम्म त फेरि जन्म पनि हुन्छ कि होइन? जन्म पनि हुन्छ। के गरेर जन्मिन्छ भन्दा यहाँबाट जाने चिज केही त छैन, जाने चिज त केही पनि छैन। त्यसो केही पनि जाने चिज छैन भनेदेखि यतासँग केही मतलब छैन त नयाँ जन्मेको हो त भन्दा त्यसो पनि, नयाँ उत्पत्ति भएको हो त भन्दा त्यसो पनि, यहाँबाट गएको हो त भन्दा पनि, यहाँबाट गएको हो त भन्दा पनि होइन। मर्दाखेरि त मन पनि मर्यो, रूप पनि मर्यो, मन पनि रूप पनि मर्यो। जन्मिँदाखेरि पनि नामरूप जन्मियो, नामरूपै जन्मियो। तर यही नामरूप उहाँ गएर जन्मेको चाहिँ साधारण हिसाबले नै विचार गरौँ। अहिले यहाँबाट शब्द कानमा ठोकियो, शब्द ठोकिने बित्तिकै कानमा के उत्पत्ति हुन्छ? सुनेको मन। सुनेको मन कहाँ उत्पत्ति हुन्छ त भन्दा कानमा भएको यो प्रसाद रूपमा उत्पत्ति हुन्छ। हो, यो प्रसाद रूप पनि उत्पत्ति हुन्छ, सुनेको मन पनि उत्पत्ति हुन्छ। यहाँ उत्पत्ति हुने बित्तिकै नामरूप उत्पत्ति हुन्छ। नामरूप उत्पत्ति भएर यहाँ सुन्यो, सुन्ने काम गर्यो, सुन्ने बित्तिकै यहाँ बसिरहेको छ कि त बिग्रिन्छ? सुनेको कुरा बुझिन्छ कि बुझिन्न? बुझ्दा केले बुझ्यो? बुझेको मन भयो कि भएन? अघि यो सुनेको थिएँ भन्ने पनि जानियो कि जानिएन?
सुनेकैले गएर बुझेको हो कि बुझेको अर्कै हो? सुनेकै कानबाट यहाँ भित्र पसेर चाहिँ यहाँ मनमा गएर बुझेको हो कि यहाँ कानको बिग्रेर ऊ नयाँ उत्पत्ति भएर बुझेको हो? त्यसो भए सुन्दै सुनेको थिएन भने त्यो बुझेको मन हुन्थ्यो? सुन्दै सुनेको थिएन भने बुझेको मन हुन्थ्यो? हुने थिएन। अरे अनि सुनेर बुझेको मन भयो त, अनि बुझेको मन चाहिँ त्यही सुनेको मन हो त? सुनेको मनको यहाँ बुझ्नलाई चाहिँ के चाहिँ गयो? यहाँ चाहिँ के भयो? उसको उपकार मात्रै छ, सहयोग मात्रै छ। सुन्यो, सुन्ने बित्तिकै बिग्रियो, तर बिग्रेर यहाँ उत्पत्ति हुनलाई उपकार गर्यो। त्यसो भए त्यो सुनेकालाई बुझेको मन यहाँ अर्को नयाँ उत्पत्ति भयो, यहीँबाट त्यो मन गएको पनि होइन। अरे त्यसको शक्ति स्वरूप यहाँ उत्पत्ति भयो। त्यस्तै यता मृत्यु भयो, यता मृत्यु हुँदाखेरि उसमा पाप कर्म पुण्य कर्महरू छन् कि छैन? हो, यो कर्म मुताबिकको उता जन्म हुन्छ। यही प्राणी उता गएको चाहिँ, यही प्राणी उता गएको चाहिँ होइन। मिलेन्द्र प्रश्नले पनि, मिलेन्द्र राजाले नागसेना भन्थे, मर्यो मर्यो भन्छन्, मर्ने के हो भन्दा यही मन र शरीर हो। अरे नाम र रूप, मन र शरीर हो मर्ने। शरीर पनि मर्छ, मन पनि, शरीर पनि मर्छ कि मर्दैन? शरीर कसरी मर्छ? मन उत्पत्ति नहुनाले मर्छ कि किन मर्छ? शरीर मर्छ भन्ने कुरा, यो शरीर भन्ने यो पश्चात रूप मर्छ, पश्चात रूप मर्छ। मर्नभन्दा अगाडि पहिल्यै आँखा देख्न छोड्यो, कान सुन्न, यिनी पश्चात रूप पहिल्यै मरिसकेको हुन्छ। आँखा देख्न छोड्यो भने आँखा मर्यो, के भयो? आँखा मर्यो। किन आँखामा उपकार गर्ने त गर्ने पश्चात रूप छैन, यहाँ जीवित रूप मर्यो। जीवित रूप मरेको हुँदाखेरि यहाँ मन यहाँ धुकधुके रहे तापनि उसले देख्न सक्दैन, देख्न सक्दैन। त्यही भएर कोही कोही जान्छन्, सोच्छन् यसो अलिकति बिमारी लातर छन् भने मलाई चिन्नुभयो, तपाईँले देख्दै हुनुहुन्छ अझै आँखो मऱ्यो कि मरेन भनेर सोधेका। के हो? देख्दै हुनुहुन्छ, मलाई चिन्नुभयो, नसोधिदिनु मलाई चिन्नुभयो भनेर। ए मलाई चिन्नुभयो भन्ने बित्तिकै अब चाहिँ यो अन्तिममा पुगेछ भन्ने शब्द अर्थ आउँछ। अनि बिमारीलाई झन् कमजोरपना हुन्छ। र आँखा पहिले मर्यो, देख्न छोड्यो। आँखा मरेको भनेको यहाँ जीवित रूप हुन्छ। अहिले केले बाँचेको छ भन्दा रूप जीवित, नाम जीवित, जीवित रूप जीवित मन। अहिले यो जीवित रूपले गर्दा रूपलाई यो नगनाउन नसक्नको लागि सुरक्षा गरेको छ। जीवित रूप मरोस् त अनि गनाउन थाल्छ। गनाउँछ कि गनाउन्न? आँखाको जीवित रूप पश्चात रूप मर्यो, पश्चात रूप मर्ने बित्तिकै उसमा देख्ने सामर्थ्य छैन, आँखा मर्यो। अनि कान मर्यो, जति बोले पनि सुन्ने सामर्थ्य छैन, कान मर्यो। नाक मर्यो, जस्तै गन्ध निस्केता पनि उसले जान्दैन, नाक के भयो? मर्यो। जिब्रो मर्यो, जस्तै रसिलो आहार मुखमा लगाइदिए पनि उसले जान्दैन, जिब्रो के भयो? काया मर्यो, जस्तै चिमट्ने गरे पनि जे गरे पनि उसलाई दुख्नेबाट अछट्यो भयो, काया मरिसक्यो। के रह्यो? हृदय वस्तु मात्र रह्यो, धुकधुकी हृदय वस्तु। हृदय वस्तुको रूप पनि मर्यो भनेको त्यहाँ मन उत्पत्ति हुन सक्दैन। अब यहाँको हृदय वस्तु पनि मर्यो भन्ने बित्तिकै मन उत्पत्ति भएर हुँदैन, मन उत्पत्ति हुन सक्दैन। उत्पत्ति हुन सकेन भने आखिरी जो विनाश भएको थियो, विनाश भएकोमा अब फेरि उत्पत्ति हुन छोड्यो। त्यहाँ मन उत्पत्ति हुन छोड्यो भन्ने बित्तिकै अनि धुकधुकी पनि छैन, छ त? अनि बल्ल मर्यो भन्ने चलन भइरहेको छ। मर्ने के हो भन्दा यो रूप मर्छ, मन मर्छ। मन र रूप हो। के हो? मन र रूप हो। अहिले पनि त्यो मन र रूप मरेको छैन त भन्दा अहिले पनि मरिरहेको छ। अहिलेको पनि मरिरहेको छ। यो क्षणिका मरण, क्षणिक मरण अहिले पनि मरिरहेछ भन्ने कुरा यहाँ हेर्नुहोस् त, देख्नुभयो सबैले? देख्ने केले देखेको हो? आँखाले लौ देख्नुहोस् त त्यसलाई। आँखामा यतिखेर देख्ने मन छ? अघिको कटोरालाई देख्नुहोस् त हुन्छ? अहिले देखेको केले देखेको? आँखामा उत्पत्ति भएको मनले। केले हो? यहाँ जीवित रूप पनि छ, यता रूप ठोक्यो ठोक्यो देखेर यहाँ मन उत्पत्ति भयो।
दुई कारण जुट्नाले मन उत्पत्ति भयो। अहिले यहाँ दुई कारण जुट्नाले आवाज भयो कि भएन? यसको आवाज हो, यो अर्काको चाहिँ आवाज हो। दुई कारण जुट्नाले के भयो? आवाज भएको। त्यस्तै यहाँ आँखा, यहाँ पश्चात रूप, ठोकेको बाहिरको देखिने रूप, यिनी दुई कारण फस्स हुँदाखेरि यहाँ देख्ने मन उत्पत्ति भयो, बिग्री गयो। उत्पत्ति देख्ने काम गरौँ, बिग्रियो। अहिले हेर्नुहोस् त, उत्पत्ति बिग्रेको बिग्रेन, बिग्रिँदाखेरि अघिको मन पनि छैन, अघिको देख्ने रूप पनि। अहिले फेरि अर्को पालि देख्दाखेरि अर्को नाम रूपले देखेको, अहिले त्यो पनि फेरि बिग्रियो। बिग्रियो भनेको पनि अब छ त, अघि नै देखेको अब फेरि फर्केर आउँछ होला। अहिले देखेको त नयाँ हो, अहिले नयाँ हो, अघि नै देखेको नाम रूपलाई अब ल्याउन सक्नुहुन्छ? किन ल्याउन नसक्ने भयो? मर्यो। के भयो? नाम पनि मर्यो, रूप पनि, मन पनि, रूप पनि। त्यसो फेरि तपाईँ हामी त जिउँदैछौँ। किन बाँचेको भन्दा नयाँ उत्पत्ति भएको नाम रूपले। किन बाँचेको? नयाँ उत्पत्ति भएको नाम रूपले। अहिले जस्तै कि तपाईँहरूलाई एउटा सजिलो उपमा फेरि दिन्छु। गङ्गा नदीको पानी बगिरहेको छ, गङ्गा नदीको पानी बगिरहेको छ। यसलाई के नदी भन्यो? गङ्गा नदी भन्यो। आज पनि बगिरहेको छ, भोलि पनि बगिरहेको छ। आज पनि त्यो गङ्गा नदी नै हो, भोलि पनि गङ्गा नदी नै हो, पोहोर पनि पहिलेदेखि नै गङ्गा नदी नै हो, पछि पनि गङ्गा नदी नै हो। तर त्यही पानी हो। त्यसलाई नदी किन भन्यो भन्दाखेरि पानी बगिरहेको हुनाले नदी भन्यो। पानी बगिरहेको हुनाले के भन्यो? त्यसो बगिराख्ने पानी हुँदाखेरि त्यही पानी एकै जग्गा अडिने पानी हो त। अब यहाँबाट बग्दैछ, नयाँ नआउने भने यहाँ के भयो? नयाँ पानी नआउने भने के भयो? खाली भयो कि भएन? फेरि नयाँ आइराख्दाखेरि खाली भयो त? खाली भयो त? के नदी बगिरहेछ? यता बग्दै गएको समुद्रमा पुगिसक्यो, उता समुद्रमा पुगिसक्यो, यता बगिरहेछ। यता के भइरहेछ? गङ्गा नदी त बगेको छ कि छैन? गङ्गा नदी नै हो त्यो। तर हिजो देखेको पानी र आज देखेको त्यही पानी हो। हिजो देखेको पानी र आज देखेको त्यही पानी हो। हिजोको पानी त कति समुद्रमा पुगिसक्यो हिजो देखेको। आजको पानी अरू हो कि नयाँ हो? हिजो देखेको पानीको अलिकति केही छ त्यहाँ? ऊ त सबै बगिरहेछ नि। बगिरहेको त केही पनि छैन। आएको त सबै नयाँ हो, आएको त सबै। त्यस्तै तपाईँ उत्पत्ति हुने नाम रूप पनि बिग्रिरहेछ, मरिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। ऊ मरिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। एकपालि मर्दाखेरि एकजना मर्यो, अर्कोपालि मर्दाखेरि अर्को मर्यो। दिनौँ जन्मिरहेछ, दिनौँ मरिरहेछ। अहिले क्षण क्षणमा दिनौँ जन्मिरहेछ, दिनौँ मरिरहेछ। तर दिनौँ मरिराख्दाखेरि किन मलामा जान परेन त भन्दाखेरि दिनौँ फेरि जन्मिरहेको हुँदाखेरि त्यहाँ जब यहाँनिरबाट पानी बग्दा बग्दै यताबाट आउने पानी छैन, आउने पानी छैन भने यहाँ के भयो? नदी सुक्यो। के भयो? अब नदी भन्ने नाम छ त? पहिला पानी हुँदा पो नदी थियो, अहिले पानी नै छैन भने नदी छ त? पानी नै आएन भने, नयाँ पानी आउने भएन भने सुक्यो। त्यस्तै नयाँ नयाँ आइराख्ने मन र रूपले गर्दाखेरि बाँचिरहेको छ। हिजोको पनि फल्नु, आजको पनि फल्नु भने चाहिँ होइन। हिजो पनि अब फल्ना नै हो, आज पनि त्यही फल्नु हो, भोलि पनि त्यही फल्नु हो। साँच्चैमा त्यही हो त?
त्यही पानी हो त। हिजो यहाँ धर्म सुन्न आउने व्यक्ति आज कोही हुनुहुन्छ? हिजोका व्यक्ति हिजोका कोही छन् त? हिजो आउनेका नामरूप अहिले छैन, तर नयाँ नयाँ उत्पत्ति भएको त छ कि छैन? हिजोको आज छैन, हिजोको आज छैन भने अहिलेको अहिले पनि अघि धर्म सुन्दै गरेको अब एक एउटा शब्द ठोकियो, यहाँ सुनेको मन उत्पत्ति भयो। सुनेको मन उत्पत्ति हुने बित्तिकै त्यो के भयो? बिग्रियो, बिग्रियो। फेरि शब्द ठोकिँदाखेरि फेरि सुनेको मन हुन्छ कि हुन्न? दोस्रो पालिको सुनेको मन त पहिलाको मनले सुन्छ, पहिलाको सुन्ने रूप पनि मर्यो, सुन्ने मन पनि मर्यो। दोस्रो कारण जुटेर फेरि दोस्रोले सुनेको हो। त्यसैले हो त। त्यसो भए अघि मैले सुने भनिन्थ्यो, त्यो म मर्यो एकपालिको, अहिले फेरि अर्काले सुन्यो, अहिले फेरि अर्को शब्द ठोकिँदा अर्कैले सुन्यो। एक दिनमा सुन्ने कति निस्किन्छ निस्किन्छन्, कति मर्छन् मर्छन्। एक दिनमा देख्ने मन कति हुन्छन् हुन्छन्, कति मर्छन् मर्छन्। एक दिनमा खण्ड कति उत्पत्ति भएर कति विनाश छ। सबै नदी सोतो भयो, बगेको नदी जस्तो बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै बिग्रिँदै मात्रै छ। अहिले बनिरहेकाले गर्दाखेरि तपाईँ हामीलाई बोकेर जान परेको छैन भन्नुमा। जब बिग्रेर बन्न छोड्यो भनेपछि बल्ल लिएर जान पर्यो। बिग्रेर उत्पत्ति हुनेवाला छैन भनेदेखि के गर्नु पर्यो? अहिले बाँचेको के ले? नाम जीवित, रूप जीवित हो। यो जीवित रूपले गर्दाखेरि यहाँ मनहरू उत्पत्ति हुन सकेको छ। जीवित रूप हुनाले मनहरू उत्पत्ति हुन सकेको छ। जीवित रूप छैन मन पनि उत्पत्ति हुन्न। त्यसो रूप जीवित मन जीवितले बाँचे जस्तो भएको छ। त्यही पनि त्यही बाँचाइ हो त भन्दा होइन, सबै नयाँ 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 मात्रै भइरहेको छ, क्षण क्षणमै मरिराखेका छौँ। विपश्यना भनेको के हो भन्दा त्यो क्षण क्षणमै मरेकालाई जान्नलाई, हेर्नेलाई विपश्यना भनेको हो। क्षण क्षणमै बिग्रिँदै बन्दै बिग्रिँदै बन्दै सही भएको स्वभावलाई। अहिले सबैको जन्मिँदाको शरीर यो हो त? जन्मिँदाको यहाँ कुनै शरीर छ? जन्मिँदाको रूप छ यहाँ? जन्मिँदाको मन छ? जन्मिँदाको रूप पनि छैन, जन्मिँदाको मन पनि। जन्मिँदाको सानो कलिलो थियो, अहिले छिप्पेको उत्पत्ति भइरहेछ। त्यही जन्मेको रूप यो हो त? जन्मेको रूप यो होइन, यो अर्को हो, यो अर्को हो। जन्मेको मन पनि यो होइन, अर्कै मन हो। भनेदेखि जन्मेको नाम रूप त अर्कै हो भनेदेखि जन्म दिने माता पिता पनि अर्कै भयो त भनेर चाहिँ नसोच्नुहोस्। त्यसरी चाहिँ कारण कार्य त जन्मै नभइदिएको भएदेखि यो रूप हुन्थ्यो त। उतिखेर जन्मेको हुनाले ऊ बिग्रिँदै नयाँ नयाँ उत्पत्ति त भइरहेछ, नयाँ नयाँ उत्पत्ति त। जस्तो केरा काँचोमा हरियो छ, काँचोमा जब केरा पाक्यो कस्तो भयो? पाक्दा कस्तो भयो? यो हरियो गएर पहेँलो भएको, हरियो पहेँलो हुन सक्छ? हरियो केरा पहेँलो हुन सक्छ? पहेँलो त भएको छ कि छैन? त्यसो भए हरियो नै गएर पहेँलो भएको होइन, हरियो बिग्रेर पहेँलो उत्पत्ति भएको नयाँ, पहेँलो उत्पत्ति भएको नयाँ उत्पत्ति भएको। हरियो त बिग्रियो, हरियो त बिग्रियो। तर यो पहेँलो पनि पहिला हरियो केरा नै थिएन भने यो पहेँलो हुन्छ त? त्यो हरियो केरा नै यो पहेँलो हो त? हरियो त बिग्रेर पहेँलो भयो, तर हरियो नै थिएन भने पहेँलो पनि, जन्मेकै थिएन भने यो शरीर पनि हुने थिएन। कारण कार्य मात्रै सम्बन्ध भइरहेछ। त्यही भएर नागसेनले मर्ने भन्ने नामरूप हो, मान्छे मर्ने भन्ने छैन। मान्छे मर्ने भन्ने किन मान्छे मर्दैन? मान्छे छ, मान्छे नै छैन। अहिले यहाँ एकै गरी खोजौँ त मान्छे भन्ने भेटिन्छ त? भेटिँदैन। यसलाई कपाल भनौँ, यसलाई टाउको भनौँ, छाला, मासु, हड्डी, टुक्राको सबै एकै गरी टुक्रा र फोक्सो, कलेजो, यो रूपका 20 प्रकारका, आपका 22 प्रकारका एकै गरी छुट्याएर हेरौँ त, एकै गरी केलाएर हेर्ने भने मान्छे छ? मान्छे नै छैन। तर यिनी आकार जुटेको हुँदाखेरि मान्छे भन्ने मात्रै नाम मात्रै राखेको हो। मान्छे नै छैन भने मान्छे मर्छ त? मान्छे मरेको देख्नु भएको छ? यसलाई के भनिन्छ? यसलाई बिहार भनिन्छ। के भनिन्छ? यसलाई चाहिँ किन बिहार भनियो? भन्तेजीहरू बस्ने हुनाले, भन्तेजीहरू बस्ने हुनाले बिहार।
यदि मान्छे बस्ने गरेको भएदेखि यसलाई के भनिन्थ्यो? मान्छे बस्ने गरेको भए के भनिन्थ्यो? यदि मान्छे नै नबसिकन गाई बाँध्ने गराएको भए के भनिन्थ्यो? कुन चाहिँ सही हो? लोकको दृष्टिमा त भन्तेजी बस्दा बिहार सही, मान्छे बस्दा घर सही, गाई बाँध्दा गोठ सही, लोकको दृष्टिमा। साँच्चीमा बिहार भन्ने अहिले भिक्षु बस्नलाई बिहार भन्ने नाम मात्रै राखेको, बिहार भन्ने छ त? के त यहाँ भन्दाखेरि लकडी छ, सिलमेट छ, काँटी छन्, टिन छन्, यिनी मात्रै छन्। सिलमेट, इँटा, लकडी, काँटी, टिन यिनी मात्रै, सब एकै गरी थुपारिदिनु त बिहार भन्ने छ त? त्यसो बिहार भएर नाम मात्रै राखेको, मान्छे भनेर नाम मात्रै राखेको। अहिले कसैले घर जल्यो भन्छन्, घर त जल्दैन नि, जल्छ त? किन जल्दैन? जल्यो भने आगो लाग्यो भने केमा लाग्छ? आगो लाग्ने सलेदोमा लाग्छ, लकडीमा लाग्छ, टिनमा लाग्छ, छानोमा लाग्छ, यस्ता मात्रै लाग्छ। आगो सल्किने चिजमा मात्रै सल्किन्छ। घरमा किन भन्दा घर नै त छैन, घर नै घर छ त? घर छैन। अरे त्यसो भए आगो लाग्ने लकडीमा, टिनमा, यिनमा आगो लाग्छ। र त्यस्तै घर नै छैन भने जस्तो मान्छे पनि छैन। अरे एकै गरेर यसलाई टुक्राएर केलाएर हेर मान्छे भन्ने छैन। अनि मान्छे मर्ने हिसाब आउँछ त? के चाहिँ मर्छ? नाम रूप, मन र शरीर, मन र त्यो मर्ने बेला हेरौँ न, अघि भन्छ आँखाको रूप मर्यो, कानको रूप मर्यो, देख्न सुन्न छोड्यो, नाकको रूप मर्यो, गन्ध जान्न छोड्यो, जिब्राको रूप मर्यो, यो काय रूप मर्यो, अनि हृदय बस्ने रूप मर्यो, नाम पनि मर्यो। अनि हो त्यो नाम रूप मात्रै मरेको। अहिले यो खोल त छ कि छैन? यो खोल चाहिँ छ। खोल चाहिँ मान्छे हो। खोल मान्छेबाट जलाइनु छैन नि, मान्छेबाट जलाइन्थ्यो त्यतिखेर के भन्छ, मान्छे त भ्याइएछन्, कसैले कसैले खसेछन्, कसैले स्वर्गीय भएछन् नि, कोही खस्ने कोही स्वर्ग जाने पनि होला नि। शब्द धेरै किसिम छन् कि छैनन्? कसैलाई चाहिँ खसेछन्, फल्ना के भएछन्? खस्यो भनेपछि त माथि त होइन होला, खस्ने चाहिँ कता हो? स्वर्गीय भयो भनेपछि चाहिँ तपाईँहरू खस्ने कि स्वर्गीय हुने? र अहिले भनेको बुझ्नुभयो भने मर्ने भन्ने मन र शरीर, मान्छे भन्ने छैन, पशु भन्ने छैन। यो धर्म अब गहिराउँदै जानुपर्छ, राम्रो गहिरो हिसाबले बुझ्दै जाने होला। त्यसो भए मर्ने के हो त? नागसेनले मर्ने त मन र रूप हो, नाम रूप हो। फेरि जन्मिने के जन्मिन्छ त भन्दा जन्मिने पनि नाम रूप हो। मान्छे फल्नु फल्ने स्त्री पुरुष त लोकले चलन गरेको मात्रै हो, साँच्चैमा जन्मिने नाम रूप हो। अहिले यहाँ होइन नाम रूप सनातन खस हुँदैन। यहाँ भनेर अहिले पञ्चखण्ड भने पनि नामखण्ड चारवटा छन्, रूपखण्ड एउटै छ, नाम रूप मात्रै छ। जन्मिने पनि नाम रूप। त्यसो भए यताको नाम रूप चाहिँ उहाँ गएर जन्म लिएको हो भन्दा होइन, हो त? यहाँ देखेको नाम रूप यहाँ बुझेकोमा जन्म लिएको हो त? होइन। यताको त उहाँ गएर जन्म लिएको होइन, उहाँको भिन्दै अर्कै हो। उहाँ जन्मिने अर्कै हो, यताको केही पनि छैन भने यसले गरेको पाप र पुण्य, यसले गरेको पाप पुण्यदेखि त ऊ अलग होइ त भयो। पाप र पुण्य यसले अब के के गरेको छ, ऊ मरेर भ्याइयो भने उहाँ भोग्ने बेला त अर्कै हो भने त ऊ पाप र पुण्यदेखि बच्यो। पाप र पुण्यदेखि किन भन्दा अहिले यहाँ यो नामरूप हो, यो नामरूप यता त मृत्यु भयो, यता उत्पत्ति हुँदाको नामरूप अर्कै हो। के हो? यो मर्यो, यता जन्मेको जन्मेन, यही यहाँ गएर जन्मेको त। त्यसो यो यहाँ गएर जन्मेको होइन भने यसले जति नै पाप गरे पनि भोग्ने बेलामा यो परेन नि, यो त भ्याइयो। यसले भोग्ने भयो भने यो त पाप पुण्यदेखि त अलग होइ त भयो। मिलेन्द्रले अलग हुन्न महाराज, अलग अलग हुन्छ, अलग हुन्न भन्ने कुरा मैले बुझ्न सकिनँ, मलाई उपमाले बुझाउनुहोस् भन्दा अच्छा महाराज, एउटाले आँपको बुटो रोप्यो, आँपको खोयोदेखिबाट रोप्यो, पछि बुटो उम्रियो, ठुलो भयो, बुटो ठुलो भयो, फल्न थाल्यो। जब आँप फल्न थाल्यो, एउटा व्यक्ति गएर त्यहाँ गएर बुटामा टिपेर खायो, टिपेर खायो, लिएर गयो। अनि त्यो आँप जसले रोपेको थियो त्यसले देख्यो, देखेर गएर यसलाई पक्रेर ल्याउँछ। अरे महाराज, यसले मेरो आँप चोर्यो, यसले मेरो आँप चोर्यो, यसलाई राजदण्ड दिनुहोस् भन्छ। अनि उसले चोरिस् भनेर सोद्धाखेरि महाराज मैले चोरिनँ, उसको आँपलाई मैले केही गरेकै छैन, मैले त बुटामा फलेको मात्रै टिपेर खाएको, यसले रोपेको आँप मैले छोएकै छैन, उसको आँप उसले जुन रोपेको थियो त्यो छोएको छ त, मैले यसले रोपेको छोएकै छैन, मैले त बुटा फलेको मात्रै टिपेर खाएको हो, त्यसो हो त म चोर होइन। उसले बुटो त उसले बनाएको त होइन, उसले बनाएको हो। त्यो व्यक्तिले बुटो उमार्न सक्छ? तमहरूले बुटो उमार्न सक्नुहुन्छ? बुटो उमार्ने सामर्थ्य नै छैन। बुटो उम्रिने कारण के छ? बिउ पनि हुन पर्यो, मट्टी पनि हुन पर्यो, त्यसमा चिसो स्वभाव पनि हुन पर्यो, उम्रिन सक्ने शक्ति भएको बिउ पनि हुन पर्यो। मट्टी, चिसो स्वभाव, त्यसको जलमलको कारणले बुटो भएर आउँछ। आफूले बनाउन त सकिन्न, बनाउन सकिन्छ त? उसले त रोप्ने काम रोप्यो, अरू सबै उसले होइन। त्यहाँ मट्टी, चिसो स्वभाव, पानी, जल, मलले बुटो भएर आयो। अनि पछि फल पनि उसले झुनाइदिन सक्ने त होइन। यो जग्गामा फल फल्दै हुन्छ उहाँलाई बोलाएर ल्याउन पनि सकिन्छ त? फल फलाउनमा उसले फलाएको हो त? बुटो उम्रे उसको समयमा फल्यो, मैले त त्यो फलेको फल पो टिपेर खाएको महाराज, यसले रोपेको आँप मैले छोएको छैन, मलाई चाहिँ दण्ड नदिनुहोस् भन्छ यसले। उसले भन्छ होइन महाराज, मेरो आँप चोरेको, यसलाई दण्ड दिनुहोस्। महाराज यसलाई चाहिँ दण्ड दिने कि नदिने उहाँले सोध्नुभयो। दण्ड दिनुपर्छ। उहाँले नदिने भने राजाको आँप सबै जाने भए। यसलाई दण्ड दिने कि नदिने भन्दा दण्ड दिनुपर्छ। अनि उसले रोपेको आँप चोरेको हो त भन्दा चोरेको त होइन, बुटामा फलेको, तर त्यत्तिकै फलेको होइन नि, उसले रोप्नाले मात्रै फलेको, उसले रोप्नाले मात्रै फलेको हुनाले यसैको आँप हो भन्नुपर्छ। यो त रोपेको थिएन भने फल्नु पनि थिएन। त्यसो हो त महाराज, तपाईँले भने चाहिँ यसले रोप्नाले मात्रै फलेको हो, यसैको कसुर हो, यसले चोरेको हो, उसको आँप हो भनेर तपाईँले भने चाहिँ यता नामरूपले गरिएको कर्मले गर्दा मात्रै यता नामरूप उत्पत्ति भएको हो, यो नामरूपको कर्मले यता नामरूप भएको हो। त्यसो हो त यो पाप पुण्यदेखि अलग भयो भनेर भन्न हुँदैन, यसरी नै भोगेको भन्दा पनि हुन्छ, यसरी नै भोगेको भन्दा पनि, यसरी नै भोगेको भन्दा पनि हुन्छ। अरे किन भन्दा यहाँ यदि यो यहाँको नामरूपबाट कुनै कर्म भएको थिएन भने यता फेरि नामरूप उत्पत्ति हुने पनि थिएन। यता नामरूपबाट यता कर्म गर्यो, पाप कर्म पुण्य कर्म गर्यो, कर्म मुताबिक यता जन्म भएको छ, कर्मले यता जन्म भएको, केले भएको? यता जन्म भएको। त्यसो हुँदाखेरि यसले गरेको यहाँ कर्म थियो र यो मरे तापनि त्यो कर्म सम्बन्धले जन्मेको हुँदाखेरि भोग्ने अर्कै भएर हुँदैन। यो पाप पुण्यदेखि अलग भयो भनेर पनि, यो पाप पुण्यदेखिबाट अलग भयो भनेर पनि हुँदैन। त्यसो हुँदाखेरि अहिले चाहिँ यो पाप पुण्यदेखि अलग भयो भन्ने यो चाहिँ दृष्टि गल्ती हुन्छ, उहाँले सम्झाउनुहुन्छ। र त्यस कारणले अहिले जन्म लिने चाहिँ यताको यता गएको चाहिँ होइन। जस्तै यहाँ आँप रोपेको थियो, रोप्दाखेरि त खोयो थियो नि, बोटो उम्रियो, फल लाग्यो। अब यहाँ फल्नमा यो खोयो माथिबाट चढ्दै चढ्दै गएको छ, हो यो खोयो रहेको छ त्यतिखेर, यो खोयो त सबै बिग्रिसक्यो, जरा टेक्यो बिग्रियो, यहाँ छ त खोयो। अनि यो खोयोबाट के चाहिँ माथि गयो? यो खोयोको केही चिज गयो त? रोपेको यो शक्ति स्वरूपले मात्रै, यसको शक्तिको प्रभावले यता फलले कार्य भइरहेको छ। त्यसो हुँदा यो कारण यो कार्य, यता अविद्या र संस्कार कारण, यताको यो शरीर कार्य, कारण कार्य मात्रै सम्बन्ध छ। यहाँबाट जाने केही पनि, जाने केही पनि कारण कार्य त सम्बन्ध छ कि छैन? कारण कार्य मात्रै सम्बन्ध छ। अरे त्यसो हुँदा अहिले तपाईँ हामी पूर्व जन्मको के आयो भन्दा पूर्व जन्मको कर्मले गर्दाखेरि यहाँ शरीर मिल्यो, पूर्वको कर्मले गर्दा शरीर मिल्यो। कुनै चिज पूर्वको मन पनि आएको, रूप पनि आएको, मन पनि आएको होइन, रूप पनि आएको होइन। कसैले लिन्छन् अरे यो मन जहाँबाट मर्यो भन्दाखेरि मन निस्केर गयो अनि खोज्दै खोज्दै अर्को शरीरमा प्रवेश गर्छ, कसैले त्यसरी लिन्छन् अरे। यदि यहाँबाट निस्केर गएर अर्को शरीरमा प्रवेश गर्ने भनेदेखि कुकुरको शरीरमा त कुनै मन प्रवेश गर्न खोज्थ्यो होला? खोज्ने थिएन। त्यसो त यहाँबाट निस्केर जाने पनि छैन, निस्केर जाने पनि।
निस्केर जाने पनि छैन, मरेर भ्याइयो पनि होइन, मरेर भ्याइयो पनि कारण कार्य त सम्बन्ध छ कि छैन? कारण कार्य त सम्बन्ध छ। मिलेन्द्र राजालाई नागसेनले त्यसरी पनि बुझाइदिनु भएको छ। त्यसकारणले अहिले विशेष गरी यो कारण कार्यलाई राम्रो गरी बुझ्यो भने बल्ल प्रतीत्य समुत्पादलाई बुझिन्छ। प्रतीत्य समुत्पादलाई बुझ्यो भने बल्ल क्षण क्षणमा आफू मरिरहेको जानिन्छ। न हिजोको पनि म नै हुँ, पोहोरको पनि म नै हुँ, अहिलेको पनि म नै हुँ, पछि हुने पनि सबै म सँगसँगै आयो भने म कहिले पनि मेटेन भने दृष्टि हट्छ त। अहिले बगेको नदी जस्तो हेरिदिनु होला। गङ्गा नदी त गङ्गा नदी नै भनिन्छ नि भनिन त, गङ्गा नदीको नाम त बदली भएको छैन, तर पानी त त्यो होइन, पानी त त्यो हो त होइन। अहिले तपाईँ हाम्रो नाम त जो पहिले देखेको नाम थियो त्यो नाम त बदली त हुन्न, तर त्यही रूप चाहिँ होइन, त्यही मन चाहिँ त्यही नाम रूप त हो त। क्षण क्षणमै बदली भइरहेछ, बिग्रिरहेछ, बनिरहेछ, बिग्रिरहेछ, बनिरहेछ, बिग्रिरहेछ। भगवानले हो यसलाई भन्नुभयो सबै संखार अनिच्चाति यदा पन्याय पश्यति। सम्पूर्ण संस्कार अनित्य छ, त्यसलाई चाहिँ हेर्नु अरे। तब हामीले जान्ने त्यो बन्ने बिग्रिनेलाई जान्ने हो। त्यसलाई जान्ने हो भने बल्ल अनित्यलाई पनि जानिन्छ, दुःख सत्यलाई पनि जानिन्छ, अधीनमा नभइएको स्वभावलाई पनि जानिन्छ। अनित्य दुःख अनात्मालाई जान्ने बित्तिकै निर्वाणको ढोका खुल्यो, चार अपायको ढोका, चार अपायको ढोका। किन अनित्य दुःख अनात्मालाई देख्ने बित्तिकै दृष्टि पनि हट्यो। दृष्टि हट्ने बित्तिकै निर्वाणको ढोका खुल्यो, चार अपायको ढोका बन्द भयो। अनि कता लाग्यो भन्दा निर्वाणको बाटोमा हिँड्न थाल्यो, निर्वाणको बाटोमा हिँड्न थाल्यो। कतिखेर हिँड्न थालिन्छ भन्दा शरीरको अनित्य दुःख अनात्मालाई देख्न थालेपछि। अनित्य दुःख अनात्मा भनेको भने अरू होइन, बन्ने बिग्रिने बन्ने बिग्रिने भइरहेको। अहिले पनि यहाँ देख्ने उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ देखिरहेछ, यहाँ सुन्ने उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, गन्ध उत्पत्ति हुन्छ, बिग्रिन्छ, रस उत्पत्ति हुन्छ, बिग्रिन्छ, कायमा दुख्ने, बोल्ने, चिलाउने, झमझमाउने, फरफराउने, चिल्का हान्ने अनेक प्रकारको उत्पत्ति हुन्छ, विनाश हुन्छ। मनमा एउटा सोचाइ हुन्छ, अर्को सोचाइ हुन्छ, अर्को सोचाइ हुन्छ, हुँदै बिग्रिँदै हुँदै बिग्रिँदै सबै बन्ने बिग्रिने मात्रै छ। बन्ने बिग्रिनेदेखि अरू फाल्टु केही पनि मनमा पनि एउटै मनले सोचिरहेको होइन। एउटै सोचाइ भयो, त्यो बिग्री गयो, अर्को मन आयो, फेरि अर्को मनले सोच्यो, त्यो बिग्री गयो, अर्को मनले सोच्यो, पानी बगेर गइगयो, अर्को आएको छ, गइगयो, अर्को नयाँ आइरहेछ। नयाँ नयाँ उत्पत्ति भएकाले मात्रै बाँचेका छौँ। त्यो नयाँ नयाँ उत्पत्ति भएको पुरानो बिग्रिँदै गएकोलाई जानेकोलाई विपश्यना भनिन्छ। के भनिन्छ? हो, त्यो विपश्यना भयो भने बल्ल दुःख सत्यलाई जानिन्छ। दुःख सत्यलाई जान्ने बित्तिकै दुःखे ज्ञानम, दुःखे दुःख सत्यलाई ज्ञानम जान्ने बित्तिकै अविद्या, अविद्यालाई पहियति त्याग गरिदिन्छ। दुःख सत्यलाई जान्ने बित्तिकै दुःखलाई नजानेको अविद्यालाई काटिदिन्छ। जब दुःख सत्यलाई जान्यो भन्ने बित्तिकै सबै दुःख रहेछ भनेपछि काम लाग्ने केही भेटिन्छ त? यो अहिले यहाँ हेरौँ न, यो देख्यो यहीँ बिग्रियो, यो देख्यो यहीँ बिग्रियो। अघि देखेको मनलाई कुन ठाउँमा काम लगाउनुहुन्छ? अघि देखेको रूपलाई कहाँ काम लगाउनुहुन्छ? अहिले शब्द पनि कानमा ठोक्यो, सुन्यो, सुन्ने बित्तिकै छैन, बिग्रिसक्यो। हो, त्यो सुन्यो बिग्रेकालाई कहाँनिर काम लगाउने? काम लाग्ने जग्गा पनि छैन, काम लगाउन पनि किन बिग्रिसक्यो। हो, त्यो कति काम नलाग्ने भएकालाई दुःख भनेको, दुखेर ऐया आथोलाई दुःख भनेको काम पनि लाग्दैन, काम लगाउने जग्गा पनि छैन, काम लगाउन पनि सकिँदैन, ऊ त बिग्रिसक्यो। भयो नभन्दै बिग्रिसकेको हुन्छ, बन्ने बित्तिकै बिग्रेको हुन्छ। अहिले यहाँ यत्र जनतालाई एकैचोटि देखेको होइन, एकलाई देखेको उत्पत्ति भयो बिग्रियो, अर्कालाई देखेको उत्पत्ति भइसक्यो, बिग्रियो, कति बिग्रियो बिग्रियो, कति उत्पत्ति भयो, खोइ कहाँनिर काम लाग्छ त्यो? सबै बन्ने बिग्रिने बन्ने बिग्रिने काम नलाग्ने देख्दाखेरि यो शरीरमा काम लाग्ने चिज केही पनि रहेनछ भनेर प्रष्ट रूपमा जानियो भनेदेखि तानिन्छ त, अनि तृष्णा आउँछ त, तृष्णा पनि सँगसँगै हट्यो। तृष्णा नै छैन भने आसक्ति हुने उपादान छ त, क्लेशबाट हट्यो। के भयो? क्लेशबाट छैन भने कर्मबाट हुन्छ त? हो, यो कर्मबाट कुन बाटोले भएको? क्लेशबाटले कर्मबाट, कर्मबाटले विपाकबाट। क्लेशले कर्म, कर्मले शरीर। अहिले क्लेश नै हट्यो भनेदेखि कर्म पनि छैन, कर्म पनि हट्यो भने विपाक फेरि छ आउँछ त? त्यही भएर भगवान्ले क्लेशवट पहानेन कर्मवट पहिनमेव होति।
विपाक वटस अनुपादान तो नत्थि दानी पुनः भवति। क्लेश वट पहानेन, क्लेश वटलाई हटाइदिने बित्तिकै कर्मवट पहानमेव होति, कर्मलाई आफै हटाएको हुन्छ अरे। क्लेशलाई मेटाउने बित्तिकै कर्म आफै मेटिन्छ अरे। विपाक वटस फेरि जन्म लिने विपाक पञ्चखण्ड चाहिँ अनुपादान तो जन्म नलिकन अरे नथि दानी पुनः भवति, फेरि अर्को जन्म नहुने स्थितिमा निर्वाणमय हुन्छ, फेरि अर्को जन्म हुँदैन। क्लेशलाई मेटाउने बित्तिकै कर्म मेटिन्छ, कर्म मेट्यो भने अर्को जन्म हुँदैन, अर्को जन्म पनि भएन भने मृत्यु पनि हुँदैन। जन्म मृत्युदेखि अलग भइएको निर्वाण, यता के हुन्छ? निर्वाणमय हुन्छ। ज्ञान के हुन्छ भन्दा निर्वाणमय हुन्छ। र त्यस कारणले आफूले चाहिँ क्लेशबाट हटाउनु, कर्मबाट आफै हट्छ। क्लेश हट्ने बित्तिकै कर्म हट्छ, कर्म हट्यो भने फेरि विपाक हुँदैन। त्यस कारणले हो यो क्लेश कर्म विपाक यसलाई चाहिँ विशेष गरेर जान्नु। क्लेश कहाँ छ? यही मनमा छ। कर्म कहाँ हुन्छ? यही नाम रूपमा उत्पत्ति हुन्छ। विपाक पनि कहाँबाट आउँछ? यही कर्मको आधारबाट विपाक शरीर आउँछ। क्लेश मेटाउन कहाँ मेटाउने? यही शरीरमा। यही शरीरको क्लेश मेटायो भने यहीको कर्म मेटेर जान्छ। कर्म यहीबाट मेट्यो भने अर्को जन्म दिने जीव सबै मासियो, अर्को जन्म हुँदैन। मेटाउने चाहिँ कसरी फेरि? त्यसलाई जरुरत छ कि छैन? क्लेश त उत्पत्ति भइरहेको छ, आँखाको द्वारबाट पनि उत्पत्ति भइरहेको छ, कानको द्वार, नाकको द्वार, जिब्रो, शरीर, मन सबैबाट उत्पत्ति हुन्छ। जताततैबाट उत्पत्ति हुने क्लेशलाई चाहिँ कसरी चाहिँ मेटाउने भन्ने कुरा चाहिँ भोलि भन्ने। कहिले मेटाउन जरुरत छ कि छैन? भोलिबाट चाहिँ यो क्लेश मेटाउने विषयलाई विशेष राखेर भन्ने। क्लेश मेट्यो भने बल्ल कर्म मेटिन्छ, कर्म मेट्यो भने बल्ल जन्म मृत्युबाट छुटकारा भइन्छ। र आज चाहिँ समय पुरा भएको हुनाले आजको देशनालाई यही नै समाप्त गरौँ।
धर्म मित्रहरूले पुण्य अनुमोदन गरौँ हजुर।
आज गरेको कुशल पुण्य माता पिता गुरु सहित शरीर रक्षक देवता, गृह रक्षक देवता, ग्राम रक्षक देवता, नगर रक्षक देवता, देश रक्षक देवता, शासन रक्षक देवता, संसार रक्षक देवता, रुखका देवता, भूमाता देवता, आकाशका देवता, चतुर्माराधिका त्रवतिंश देवता, देवलोकका देवताहरू सबैलाई, देव ब्रह्मलोकका ब्रह्माजीहरू सबैलाई, मनुष्य लोकका मनुष्यहरू सबैलाई, चार अपायका दुखीहरू सबैलाई, एक एक भुवनका प्राणीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी।
सबै धर्म मित्रहरूले आर्य मार्गमा लागिराख्नुभएका भगवानका श्रावक संघलाई संघ वन्दना गरी पूजेमी पूजा गरौँ हजुर। ओ।
विभजन्तु शोको रोगो विनश्यतु माते भवन्तन्तरायो सुखी दीर्घायुको भव। अभिवादन शीलिस्त नित्यं वुड्ढा पचायिनो चत्तारो धम्म वड्ढन्ति आयु वर्णो सुखं बलम्।
सबैले मंगल गाथा उच्चारण गर्नुहोस्।